जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिको बारेमा मात्रै चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। काङ्ग्रेस एमाले गठबन्धनको एक वर्ष सरकार कहाँ चुक्यो, प्रतिपक्षको भूमिका प्रभावकारी भयो कि भएन, जनताका धेरै प्रश्नहरू छन्। यतिखेर बाढी पहिरोको कारणले जनजीवन अस्तव्यस्त भएको छ। पूर्व तयारीमा सरकार कहाँ चुक्यो, जनताहरू बचाउन सरकारले किन सकेन, प्रश्न जताततै। त्यसैले आज हामी एकजना यस्तो नेतासँग विशेष कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका शीर्ष नेता, पूर्व सभामुख, पार्टीका उपाध्यक्ष र प्रवक्ता अग्निप्रसाद सापकोटा। सापकोटाजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सशक्त द्वन्द्व गरेको माओवादी, राज संस्था फालेको माओवादी, गणतन्त्र ल्याएको माओवादी, परिवर्तनको लागि लडेको माओवादी खिँदा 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 कहाँ पुग्यो भन्दाखेरि सिन्धुपाल्चोकको सुकुटेमा गएर माओवादी सकियो। कसरी सक्यो मलाई बताउनुहोस् त, यसको कारण आधार दिनुहोस् है।
सुकुटेमा गएर सकिएको होइन। फेरि ऋषिजी, तपाईँलाई धेरै राम्रोसित थाहा छ। फेरि यो बहस गर्दा मैले केही कुरा भन्नुपर्छ। राजनीति भने यस्तो चिज हो जो उतार चढाव घुम्ती मोड हुँदै अगाडि जान्छ। कहिले त्यो दिग्विजय भयो भन्ने जस्तो हुन्छ, कहिले त्यो रसातलमा पुगे जस्तो हुन्छ। तर म तपाईँलाई के भन्छु भने तपाईँले जुन भूमिकामा माओवादीप्रति अझै यो देशको आशा अपेक्षा छ, भरोसा छ भन्ने भावबाट राख्नुभएको छ, म अब फेरि माओवादीको ग्राफ उमो लाग्दैछ।
कसरी लाग्दैछ भन्नुहोस् न, किनभने आज त माओवादी कमजोर छ, तपाईँहरू निरीह हुनुहुन्छ, प्रतिपक्षमा पनि तपाईँहरू सम्झौताप्रस्त हुनुहुन्छ र सिन्धुपाल्चोक, अग्निप्रसाद सापकोटा, प्रचण्ड र सुकुटेको सम्बन्ध राष्ट्रिय राजनीतिमा जहिले पनि चर्चा र परिचर्चाको बहसको विषय बन्छ। माओवादी खिया लागिसक्यो, कमजोर भइसक्यो नि त।
तपाईँले भन्नुभएको कसरी उमो लाग्छ भन्ने कुरामा चाहिँ अब एउटा महोत्तरीको कार्यक्रममा त तपाईँ पनि जानुभयो। कचन कबलमा फागुन 12 गते सुरु भएर अहिले त्यो पोखरामा आएर त्यो मध्य पहाडी लोकमार्गको प्रथम चरण समापन भएको छ। त्यहाँ हामीले जे देख्यौँ, जनताको आकर्षण जुन खालको देखा पर्यो, अझ म यसो भनौँ कि त्यहाँ हाम्रो लागि एक प्रकारले मैदान खाली थियो। काङ्ग्रेस एमाले का कार्यक्रमहरू करिब करिब त्यहाँ भइरहेका थिएनन्। र तपाईँलाई म धेरै त्यसको व्याख्या त गर्दिनँ, के चाहिँ भन्छु भनेदेखि हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ त्यहाँ त्यो हुलाकी मार्ग भएर आउँदाखेरि हाम्रा पार्टीबाट जितेका त भइ नै हाले, एमाले काङ्ग्रेसबाट जितेकाहरूलाई पनि हामीलाई स्वागत गरे, अभिनन्दन गरे, अनि त्यस्तै गरी चाहिँ ज्ञापन पत्रहरू दिए। त्यहाँ यस्तो लाग्थ्यो ऋषिजी, पूर्व प्रधानमन्त्री होइन बालवाला प्रधानमन्त्री नै चाहिँ अहिले फिल्ड भिजिटमा आइरहेको जस्तो लाग्थ्यो। र हामीले कसरी मन जित्यौँ भन्ने कुरा चाहिँ म भन्छु। यी कुरा त भएन
जनताले तपाईँहरूलाई भन्नु पऱ्यो क्या, तपाईँले भनेर हुँदैन। जनता अझै पनि माओवादीप्रति आस्था विश्वास र भरोसा गर्ने पक्षमा छैनन्, किनभने तपाईँले जनतालाई धेरै पटक धोका दिनुभएको छ।
ऋषिजी, जनताले भनेका छन्। कसरी चाहिँ त्यो भनेका छन् त भन्दाखेरि मैले अघि नै भने, एमाले काङ्ग्रेसबाट निर्वाचित भएका जनप्रतिनिधिले सँगै स्वागत गरे भने, ज्ञापन पत्र बुझाए भने र धेरै मागपत्र दिए भने र हाम्रो पार्टी एकताबद्ध सुदृढ भएको चाहिँ मुख्य कारण के हो भने हामीले शहीद परिवार कहाँ गएर केन्द्रीय समितिले गरेको निर्णय अनुसार हामीले आत्मसमीक्षा गऱ्यौँ, आत्मालोचना गऱ्यौँ, कहीँ त सपाट भाषामा हामीले माफी माग्यौँ। के भनेर माफी माग्यौँ त भन्दाखेरि हामीले शहीद परिवारलाई जति ध्यान दिनु पर्थ्यो, जति शहीद परिवारको बारेमा चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो त्यो गर्न सकिएन। त्यसकारण अलिकति उपेक्षा भएको महसुस भएको छ भनेर भन्यो।
किनभने तपाईँहरूले छ नि करिब करिब 20 वर्ष खुला राजनीतिमा काम गर्ने मौका पाउनु भएको छ, 62-63 सालको जनआन्दोलनपछि।
हजुर हजुर,
तपाईँहरू सार्वजनिक भएको दिन मलाई याद छ, बालुवाटारमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, 2063 साल असार 2 गते।
त्यही दिन तपाईँले अन्तर्वार्ता प्रचण्ड
प्रचण्ड, मैले पहिलो अन्तर्वार्ता लिएको प्रचण्डको सार्वजनिक भएको दिन। तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु, त्यतिखेर तपाईँले वर्षमान पुनले मलाई साथ दिएर प्रचण्डले 2:30 बजे राति मलाई अन्तर्वार्ता दिनुभएको हो।
हो, त्यो ऐतिहासिक
नेपाल वान टेलिभिजनमा म काम गर्थेँ, पहिलो अन्तर्वार्ता हो प्रचण्डको सार्वजनिक भइसकेपछि। त्यतिखेरदेखि अहिलेसम्मको माओवादीको यात्रा खालि सत्ता सत्ता सत्ता, जनताको बारे कुनै चिन्तै छैन तपाईँहरूलाई, खालि पदै पद।
ठिक भन्नुभयो तपाईँले। त्यही कुरा हामीले जनतालाई भन्यौँ। हामीले जनतालाई के भन्यौँ त भन्दाखेरि हाम्रो पहिचान गुमे गुमे जस्तो भयो। हामी कहिले काङ्ग्रेससित मिल्यौँ, कहिले एमालेसित मिल्यौँ र हामी चाहिँ उनीहरूका रोगबाट ग्रसित भयौँ, उनीहरूका रोग हामीलाई सरे। त्यसकारण अब चाहिँ हामीले के घोषणा गरेका छौँ, के प्रतिज्ञा गरेका छौँ त भन्दाखेरि 84को चुनावमा हामी एक्लै लड्छौँ र हामी अब हाम्रो विचारलाई, सिद्धान्तलाई, राजनीतिक कार्यदिशालाई, रणनीतिलाई, कार्यनीतिलाई प्रष्ट पार्दै अगाडि जान्छौँ भनेर हामीले जनताको अगाडि कबुल गरेका छौँ, बाचा गरेका छौँ। त्यही कुराले शहीद परिवार, बेपत्ता परिवार र जनताहरू चाहिँ हामीतिर फर्केका छन्। यो कुरा साँचो हो। तपाईँले सोध्नुभएको कुरामा म तथ्य दिन परे दिन्छु। यो कुरा मैले भनेको होइन, जनताले भनेको। जनताले अझ काङ्ग्रेस एमालेबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले के भनेका छन् त भन्दाखेरि अब यो देशलाई को रक्षा गर्ने र यो देशलाई अगाडि बढाउने तपाईँ माथि मात्रै आशा छ भनेर हाम्रो अध्यक्षलाई पनि भनेका छन्। हाम्रो टिमसँगै गएको थिए।
होइन, प्रचण्डले पनि त केही गर्न सक्नु भएन नि। देशको 3 पटक प्रधानमन्त्री बन्नुभयो, अवसर त जनताले दिएको हो। माओवादीले झन्डै झन्डै बहुमत ल्याएको 62-63 सालको जनआन्दोलनपछि 64 सालको संविधान सभाको निर्वाचनमा तपाईँहरूले प्रत्यक्षमा 120 जित्नुभयो 240मा।
तपाईँले होइन,
तर माओवादी आज कहाँ पुग्यो? 18 सिटमा आइपुग्यो प्रत्यक्षमा। इतिहास साँची छ अग्निजी,
तपाईँले भनेको पहिला पृष्ठभूमिमा भन्नुभयो नि, त्यो उल्लेख गरेर यसको जवाफ दिन्छु क्या म। हामीले शान्ति प्रक्रियामा आएपछि सम्झौता गरेर आएको कुरा भुल्यौँ। त्यति बेलाको त अभिव्यक्ति तपाईँहरूले सुन्नुभयो भने बालुवाटारमा आउँदैखेरिको पनि, अरू बेलाको पनि, बानेश्वरको पनि अभिव्यक्ति मैले धेरै त्यहाँ जानु, हाम्रो बहस गर्न अरू विषय पनि छ होइन, धेरै विषय।
धेरै विषय छ देशमा, धेरै एजेन्डा छन् आज।
तपाईँले भनेको साँचो कुरा के हो त भन्दाखेरि गणतन्त्रका लागि गिरिजाप्रसाद कोइराला तयार भएका कारणले गर्दा र गिरिजाप्रसाद कोइरालालाई चाहिँ प्रथम राष्ट्रपतिको अलिकति ग्रिन सिग्नल दिएको अवस्थामा त्यति बेर होइन गिरिजाप्रसाद कोइराला र राष्ट्रपति नदिनु हाम्रो तर्फबाट भारी भुल भएको हो। यदि त्यस्तो भएको भए के हुन्थ्यो त भन्दाखेरि अहिले हामीले जुन दुर्दशा भोगिरहेका छौँ नि ऋषिजी, दुर्दशा भन्दाखेरि राजनीतिक परिवर्तन त गऱ्यौँ, तर त्यो संरचना पुरै सामन्तवादी भयो। तपाईँ अहिले हेर्नुभयो भने यो चाहिँ संसदमा भएको जालसाजी अनि यी विभिन्न कालखण्डमा भएका फैसलाहरू, यी सबै कुरा के हुन् त भन्दाखेरि हामीले राज्य संयन्त्रमा रूपान्तरण गर्न सकेनौँ। यदि गिरिजाजीलाई चाहिँ राष्ट्रपति दिएर प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुनुभएको भए त्यो रूपान्तरणको दिशातिर जान्थ्यो।
तर माओवादीको कामै सबैलाई धोका दिने छ नि त। फेरि कहिले गिरिजाप्रसाद कोइरालालाई, कहिले माधव कुमार नेपाललाई, कहिले केपी शर्मा ओलीलाई, कहिले बाबुराम भट्टराईलाई।
होइन, त्यस्तो होइन, त्यस्तो अरूलाई त होइन, त्यो हिस्ट्रीको त्यो चाहिँ महाभुल थियो। नम्बर एक कुरा।
नम्बर 2 कुरा फेरि म विशेष जोड दिएर भन्छु कि हामीले सम्झौता गरेको कुरा बिर्स्यौँ होइन, सम्झौतै गरेर आएको हो नि, न पुरानो सत्ताले हामीलाई जितेको हो न हामीले चाहिँ जितेको हो। त्यो सम्झौता गरेपछि त त्यहाँ त बडो धैर्यतापूर्वक संयमपूर्वक फुकी फुकी पाइला चाल्नु पर्थ्यो। रूपान्तरणका लागि हामीलाई चाहिँ जनताले तपाईँले भनिसक्नुभयो 120 प्रत्यक्षमा चाहिँ बहुमत दिएका थिए। त्यहाँ पनि के गल्ती भयो जस्तो लाग्छ, सोचबुझ पुगेन भन्ने जस्तो लाग्छ भने त्यो 120 सिट आएको बेलामा हामीले चाहिँ अरू कुरातिर नलागिकन राम्रोसित सत्ता सञ्चालन गरेर अनि हामीले त्यति बेला स्थानीय तहको निर्वाचन गरेको भए चित्र अर्कै हुन्थ्यो यो देशको।
माओवादी पार्टी त टुटफुटमै परिणत भयो, इतिहास साक्षी छ।
हो।
बाबुराम भट्टराई र प्रचण्डको बिचको सम्बन्ध बिग्रियो, आज वारपारको लडाइँमा हुनुहुन्छ दुवैजना नेता, बोलचाल बन्दको अवस्थामा पुग्नुभयो। मोहन वैद्य, सिपी गजुरेल, रामबहादुर थापा बहादुर, नेता विप्लव, हेर्नुहोस् त तपाईँको पार्टीबाट कस्ता कस्ता नेता बाहिर।
अब यसो हो, कुरा कसो हो त भन्दाखेरि
प्रचण्डले सबैलाई सँगै लिएर जान सक्नु भएन नि, उहाँ त चुकेको चुकै हुनुहुन्छ लिडरसिपमा, त्यो कुरा मान्नु नि तपाईँ।
उहाँले नसक्नु भएको भन्दा पनि मैले अघि नै भने त्यही कुरा यहीँ पनि लागु हुन्छ। हामी सम्झौता गऱ्यौँ र तत्कालीन परिस्थितिको ठोस स्थितिको ठोस विश्लेषण गर्न नसक्दाखेरि उहाँहरू बाहिरिनु भयो, नम्बर 1 कुरा। नम्बर 2, जोरदार म के भन्छु भने नेताको हैसियतले प्रचण्डले समेट्न सक्नु भएन भन्ने कुरा नै पहिलो कुरा साँचो हो। तर दोस्रो कुरा त्यत्तिकै साँचो के हो भने मोहन वैद्य किरणले पनि, डाक्टर बाबुराम भट्टराईले पनि, इभन नेत्रविक्रम चन्दले पनि पार्टीमा बसेर वैचारिक राजनीतिक होइन सबै प्रवृत्तिगत उसमा जुन सङ्घर्ष गर्नु पर्थ्यो, म तपाईँलाई भन्छु ऋषिजी, मैले अहिलेसम्म प्राप्त गरेको अध्ययन र ज्ञान अनुभवले म के भन्छु भने विद्रोह गर्नु नै ठुलो कुरो हो, तर विद्रोहभन्दा चाहिँ हजार गुणा ठुलो क्रान्ति हो क्या।
होइन, विद्रोह गरेर आएको शक्तिले जहिले पनि विजय प्राप्त गरेको छ क्या राष्ट्रिय राजनीतिमा, तर माओवादीले गर्न सकेन, न बहुमत ल्याउन सक्यो न सरकार एकल चलाउन सक्यो।
त्यसका सुन्नु न, त्यसका लागि म दुईटा शब्द मात्रै भन्छु, म दुईटा मात्रै शब्द भन्छु क्या। राजनीतिमा असाधारण खालको संयम, धैर्यता र सुझबुझ चाहिन्छ क्या। त्यो सुझबुझ भएन, उहाँहरू त सर्लक्कै निस्केर हिँड्नुभयो। म भन्छु त्यो जटिलताको बिचबाट उहाँहरूले त सजिलो बाटो रोज्नुभयो। सङ्घर्षको बाटो त के हुन्थ्यो भने सँगै बसेर वैचारिक छलफल बहस गर्नु पर्थ्यो क्या। किरणजी होइन दार्शनिक कोणबाट, बाबुरामजी होइन राजनीतिक कोणबाट बहस गरेर चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि माओवादी आन्दोलनलाई अझ माथि उठाउनु पर्थ्यो। हामीले 120 सिट ल्याएर बहुमत त ल्याएको हो नि, त्यसलाई रक्षा गर्न सकेनौँ। हेर्नुहोला अब फेरि चाहिँ 64कै हाराहारीमा 84मा चाहिँ हामीले
माओवादीलाई अब जनताले फेरि 64मा फर्काउँछन्? दिउँसै सपना देख्न थाल्नुभयो तपाईँ अग्निजी, ठ्याक्कै भन्नुहोस्, सीतापर सही उत्तर दिनुहोस्।
म एक एक गरी उत्तर दिन्छु नि।
माओवादी फेरि 64कै अवस्था आउँछ?
सम्भव छ। किन सम्भव छ त भन्दाखेरि माओवादी पार्टीको नेतृत्वमा अहिले कमरेड प्रचण्डकै नेतृत्वमा त्यो हुन्छ।
कसको नेतृत्वमा? माओवादी खोइ नेता? प्रचण्डकै नेतृत्वमा माओवादी फेरि 64बाट 84 पुग्दाखेरि कहाँ पुगिसक्यो?
वास्तवमा अहिले अब एक दिन त तपाईँ महोत्तरी जानुभयो, अलिकति एक झलक त देख्नुभयो होइन, तर कचन कवलदेखि पोखरासम्म आउँदाखेरि जे देखियो र फेरि हामी चाहिँ सँगसँगै त्यहाँसम्म मात्रै गयौँ, उहाँ चाहिँ देशैभरि पनि गइराख्नु भएको छ। यो पछिल्लोचोटि पूर्वमा कोचे मेचे होइन यो राजवंशी सन्थाल आदि इत्यादिको भेलादेखि लिएर
होइन, जनता नेताहरूप्रति सन्तुष्ट छैन, दलहरूप्रति जनताको वितृष्णा छ क्या अग्निजी। नेताहरूले केही गरेनन्, भ्रष्टाचार गरे, देश बनाएनन्, विकास भएन, सुशासन भएन, नेतामुखी भए।
त्यो कुरा मान्छु ऋषिजी, तर हाम्रो एकछिन सुनिदिनुहोस् न प्लिज। हाम्रो पुस 21 देखि 23 सम्म भएको बैठक एकपल्ट तपाईँलाई अहिले धेरै भन्न मैले समय नपाए पनि एमाले र हाम्रो बैठकलाई नै तुलना गरिदिनुहोस् होइन। एमालेको बैठक कस्तो भयो, हाम्रो बैठक कस्तो भयो होइन, एकैसाथ भयो, राम्रो भयो। त्यहाँ चाहिँ हामीले बृहत समीक्षा गऱ्यौँ, हामीबाट गल्ती भए। सबभन्दा ठुलो गल्ती के भयो त भन्दाखेरि जनतालाई हामीले व्यवस्था गऱ्यौँ, शहीद परिवारलाई हामीले ध्यान दिन सकेनौँ, भन्ने गल्ती स्वीकार्नु जस्तो ठुलो कुरो राजनीतिक पार्टीका लागि केही पनि होइन। अहिले प्रचण्डले जहाँ जहाँ दिनको 12वटा समेत सभामा चाहिँ सम्बोधन गर्दा कहीँ पनि उहाँले जनतासित आत्मालोचना गर्न पछि पर्नु भएन, समीक्षा गर्न पछि पर्नु भएन। तपाईँ देख्नुभयो भने अब यो देशमा प्रचण्डको जोडा कहाँ छ त, को छ त भन्नुहोस् त?
अहिले त केपी शर्मा ओली उहाँ देशको प्रधानमन्त्री, उहाँसँग जति शक्ति तपाईँहरूसँग छ आज, उहाँले चाह्यो भने त विरोधीलाई त भित्तामा पुर्याइदिनुहुन्छ।
के सुन्नु न, सुन्नुहोस्, सुन्नु न,
माधव नेपाललाई मुद्दा लगाइदिनु भयो अख्तियारमा,
म धेरै त केपी, धेरै त केपी
अनि प्रचण्डलाई उहाँले सत्ताबाट प्रतिपक्षमा पुर्याइदिनु भयो।
ऋषिजी, म धेरै केपी ओलीको बारेमा कुरा गरेर त म समय खेर फाल्न चाहन्न। एक लज्जा त्याज्य सर्वत्र विजयी भवतु भने जस्तो केपी ओलीका कुरा तपाईँले सुन्नुभयो भने त्यहाँ न विचार छ, न राजनीतिक दृष्टिकोण छ। अचेल त फेरि खालि राम यहाँ जन्मेर उहाँ जन्मिएका त्यो बिना प्रसङ्ग बिना सन्दर्भका कुराहरू, एउटा देशको चाहिँ कार्यकारी प्रधानमन्त्री जसले चाहिँ यो देशको चाहिँ भनौँ न बागडोर लिनुपर्ने छ, इतिहासले पुर्याइदियो। तर उहाँ यति इतिहासमा यति कमजोर, यो गणतन्त्र आइसकेपछि यति कमजोर, यति नालायक, यति चाहिँ भनौँ न असफल सरकार त कुनै भएकै छैनन्।
होइन, तपाईँहरूले केपी शर्मा ओलीसँग सहकार्य गरे होइन, सम्झौता गरे होइन, पार्टीकरण गरे होइन, त्यही केपी शर्मा ओलीलाई तपाईँहरूले महान नेता भनेको होइन, राष्ट्रवादी नेता भनेको होइन।
त्यसकारण सहकार्य गरेको सुन्नु, महान नेता त कहिल्यै भनिएन, पार्टीले सहकार्य गरेको मात्रै होइन, एउटै पार्टी बनाएको नि हो। मेरो त कुरा के छ भने केपी ओलीलाई दोष दिएर त्यति बेला चाहिँ हामीले त्यो पार्टी एकताको रक्षा गर्न नसक्नु, केपी ओलीमा त विचार छैन भने, चेतना शून्य भने, विवेक शून्य भने, त्यसो भएपछि दायित्व के हुनुपर्थ्यो भने हामीले रक्षा गर्ने हुनुपर्थ्यो। हामीले रक्षा गर्न चाहिँ केही प्राविधिक कुराहरू, केही कानुनी कुराहरूको कारणले सकेनौँ र हामी के गर्दा रहेछौँ त भन्दाखेरि अलिकति सफल भएपछि चाहिँ एकदम विजयको उन्मादमा जाँदा रहेछौँ, अलिकति असफल भएपछि चाहिँ हामी अलिकति घरबराउन थाल्दछौँ।
होइन, राज संस्था फालेको नेपाल कम्युनिस्ट पार्टी माओवादी आज केपी शर्मा ओलीको शरणमा पुग्नुभयो।
एउटा धेरै ठुलो एउटा
विगतका कुरा गर्ने हो भने होइन, तपाईँहरूले सम्झौता गरेको, आत्मसमर्पण गरेको केपी शर्मा ओलीसँग सत्ताको लागि।
पख्नु न, एउटा ठुलो कुरा भन्छु क्या, केपी शर्मा ओलीलाई होइन दुईचोटि झम्टी झम्टी प्रतिनिधि सभा विघटन गर्नुभयो, दुवैचोटि चाहिँ हामीले पुनर्स्थापना गऱ्यौँ। र म कहाँनिर हाम्रो गल्ती भयो म ठोस रूपमा भन्छु नि, तपाईँलाई चित्त बुझ्छ मेरा कुरा सुनेपछि, एकछिन धैर्य गरेर सुन्नु न। फागुन 78 फागुनको 11 गते पहिलो पुनर्स्थापना भयो। त्यो पहिलो पुनर्स्थापना भइसकेपछि अब चाहिँ लडाइँ सुरु भयो भनेर नेताहरूले चाहिँ बडो गम्भीरतापूर्वक स्टेप चाल्नु पर्थ्यो। ओली चाहिँ अदालतबाट पराजित भएपछि अनेक उपायहरू खोज्न थाल्नुभयो। उहाँहरू चाहिँ वास्तवमा अब सधैँका लागि जितियो भन्ने गर्नुभयो। जब 22 गते आयो, 22 गते आइसकेपछि अदालतले चाहिँ के गरिदियो त भन्दाखेरि पार्टी फुटाउने निर्णय गरिदियो। भनेपछि त्यसबाट अनि के भयो त बिग्रियो। त्यही दिन 112 जनाको चाहिँ हस्ताक्षर लिएर कमरेड प्रचण्ड, कमरेड माधव नेपालका लगायतका नेताहरू जानुभएको थियो। एकछिन पछिसम्म चाहिँ अदालतको फैसला नआएको भए त्यही दिन कमरेड प्रचण्ड प्रधानमन्त्री हुने। यस्ता
तपाईँले पनि त त्यतिखेर केही गर्न सक्नु भएन, तपाईँ सभामुख हुनुहुन्थ्यो नि अग्निजी, संवैधानिक परिषदमा तपाईँ जानु भएन।
ऋषिजी मैले के
केपी शर्मा ओलीले गरेको नियुक्ति आज वैधानिक भयो, हेर्नुहोस् त, संवैधानिक रूपमा उहाँले जित्नुभयो, तपाईँले हार्नुभयो। त्यतिखेर तपाईँको असहमति थियो, अध्यादेशबाट गरेको नियुक्तिलाई अदालतले मान्यता दियो आज।
सुन्नु न, कुरा कस्तो हो भन्नुहुन्छ भनेदेखि त्यो जुन संवैधानिक परिषदको मिटिङ बोलाइएको थियो नि, बडो नाटकीय ढङ्गले बोलाइएको थियो। त्यही बेला मैले भनेको थिएँ, मैले संसद दिवसको बारेमा चाहिँ मैले मेरो व्यवस्थापन समितिको बैठक बोलाएको छु भनेर भनेको थिएँ। ठिक छ भन्नुभएको उहाँले, तर उहाँले फेरि त्यो 30 गतेको बैठकलाई 5 गते बोलाएर चाहिँ अध्यादेश लिएर गर्नुभयो। त्यो त सोझै चाहिँ संविधान मिचिएको छ नि। त्यसकारण तपाईँले के गर्नु भन्नुभयो नि, मैले के गरिनँ भन्नुहोस् त,
त्यतिखेर तपाईँले कुनै पहल गर्नु भएन नि त नियुक्तिमा।
किन पहल गरिनँ?
केपी शर्मा ओलीले जे भने तपाईँले पनि लुरुलु त्यही मानेको हो नि।
दुईपल्ट प्रतिनिधि सभा पुनर्स्थापना हुनुमा म न थिएँ मोहरीमा, त्यो मैले गरेर न भयो। फेरि मैले वास्तवमा त्यही संविधान मिचेको भए पनि मलाई के लाग्यो भने कोही नेताहरू सडकमा चाहिँ हामी यहाँ छौँ भनेर पलेटी मारेर बसे, बालुवाटारमा पानीका फोहराले चाहिँ सामाजिक अभियन्ता नागरिक समाज चाहिँ पुरा ढलिरहेका थिए। मैले के गर्ने त अब भनेर मैले मेरो ब्रह्मलाई सोधेँ र म कहाँ गएँ त भन्दाखेरि मेरो सर्वोच्च आस्थाको धरोहर सर्वोच्च अदालतमा गएँ। अब अहिले अब विभिन्न कारणले म त्यता धेरै टिप्पणी त गर्दिनँ।
4.5 वर्षपछि संविधान नियुक्तिले फेरि पनि सदर पाए क्या। प्रधानमन्त्रीले जे गर्नुभएको थियो त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई नै अदालतले सदर गरिदियो, साथ दियो अदालतले। अग्निजी,
अहिलेलाई धेरै यसमा व्याख्या त नगरौँ, अरू महत्त्वपूर्ण कुरा पनि छन् होइन। तर म के भन्छु त भन्दाखेरि अहिले तत्कालै त्यो चाहिँ सदर भएको भए पनि बहस त महान बहस छेडिएको छ नि। यो विधिशास्त्र अनुसार भयो कि भएन, अदालतले ठुलो चाहिँ ऐतिहासिक अवसर गुमायो, संवैधानिक सन्दर्भ नै आएन भन्ने छ नि। यो बहसले ठिक गर्छ। र मैले सुरुमा भनेका राज्यका सबै संयन्त्रलाई रूपान्तरणतिर लानका लागि, जनतालाई चाहिँ चेतना जागृत गर्नका लागि यो महत्त्वपूर्ण चाहिँ एउटा जङ्चर हुन सक्छ।
मेरो प्रश्न कहाँनिर भन्दा अदालत चुक्यो कि तपाईँ चुक्नुभयो कि अथवा संविधान नियुक्तिमा छ नि केपी शर्मा ओलीले गरेको निर्णयलाई कसको दबावले अदालतले चाहिँ सदर गर्यो होला त?
त्यसकारण त्यो त अब तपाईँ हामी सबै मिलेर यो अध्ययन सुन्नु न, यो अध्ययन अनुसन्धानको कुरा हो होइन।
ठ्याक्क भन्नुहोस् त। होइन, जनतालाई भन्नु पर्यो नि त, तपाईँ आज माओवादी पार्टीको प्रवक्ता हो।
यो देशका चाहिँ मात्रै होइन, अन्य देशका पनि कानुनवेत्ताहरू होइन, अनि त्यस्तै गरी विधिशास्त्रीय विद्वानहरू, यी सबैले चाहिँ अहिले बहस गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। अहिले एउटाले मात्रै यसो भनेर चाहिँ भन्ने कुरा होइन, तर यो बहस जुन भइरहेको छ वास्तवमै महान बहस भइरहेको छ। यो बहसलाई अलिक घनीभूत बनाउनु पर्छ। अहिले यति हामी बहस गरौँ यसमा।
अदालत, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको कुरा गर्न चाहन्छु र शक्ति पृथकीकरणको कुरा गर्दाखेरि हाम्रो देशमा किन यस्तो समस्याहरू आइराखेको छ? अदालत र संसद, सरकार र संसदको बिचमा द्वन्द्व किन बारम्बार भइरहेको छ?
त्यही त यो व्यवस्था परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो होइन, तर ब्युरोक्रेसीमा, अदालतमा, सेनामा, प्रहरीमा जुन खालको चाहिँ रूपान्तरण हुनुपर्थ्यो, संरचनागत रूपान्तरण हुनुपर्थ्यो, त्यसको कमीले गर्दा यो भइरहेको छ।
कारण के हो?
यहाँ त कुनै व्यक्ति विशेषलाई मात्रै दोष दिने कुरा भएन।
अग्निजी, तपाईँ एकजना इमान्दार नेता हो, तर पनि देशमा भ्रष्टाचारीहरू धेरै छन्, तपाईँकै पार्टीमा पनि धेरै नेताहरू भ्रष्ट छन्, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ, मान्नुपर्छ। माओवादीकै कुरा गर्दा तपाईँ भनिरहनु भएको छ माओवादीलाई हामी अब परिवर्तन गर्छौँ, रूपान्तरित गराउँछौँ, गर्छौँ भन्नुभएको छ। पार्टीको महाधिवेशनमा अझै पनि लिडरसिप परिवर्तन हुँदैन तपाईँको पार्टीमा, प्रचण्डको विकल्प तपाईँहरू खोज्नुहुन्न। किन यस्तो भइरहेछ भन्नुहोस् त? अब त माओवादी सच्चिनु पर्दैन, सुध्रिनु पर्दैन।
सच्चिनुपर्छ भन्ने कुरामा कुनै दुई मतै छैन।
35 वर्षदेखि प्रचण्डकै नेतृत्वमा माओवादी
तर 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 कुरा के हो भने नेतृत्व भनेको कुरा कसैले माग्ने र कसैले दिने कुरा होइन। नेतृत्वको बारेमा बहस धेरै माथिल्लो स्तरबाट भइरहेको छ र त्यो माथिल्लो स्तरबाट भइरहेको बहस भनेको के हो भने नेतृत्वको बारेमा वैचारिक छलफल पनि गर्नुपर्छ, त्यसै गरी चाहिँ नीतिगत छलफल पनि गर्नुपर्छ, सङ्गठनात्मक छलफल पनि गर्नुपर्छ र हामीले होइन ठुलो तयारी पनि गर्नुपर्छ। नेतृत्व भनेर त रातारात जन्मिने कुरा त होइन, त्यो त लामो एउटा प्रक्रियाबाट हुन्छ। म के भन्छु भने म अध्यक्षकै कुरालाई चाहिँ
होइन, प्रचण्डका कमी कमजोरीको कुरा गर्नुहोस् न। तपाईँहरूले नेताको बारेमा टिका टिप्पणी गर्नु पर्यो क्या, नेता कहाँ चुक्यो भन्न सक्नु पर्यो।
होइन, कुरा यसो हो,
अग्निजी, तपाईँले सिन्धुपाल्चोक लिएर जानुहुन्छ, धेरै पटक प्रचण्डलाई चाहिँ यति ठुलो नेता बनाइदिनुहुन्छ, उहाँ जस्तो नेतै छैन भन्नुहुन्छ जहिले पनि।
यसो टिका टिप्पणी नि गरिएको छ, आलोचना पनि गरेको छ, नजरमा नजर जुदाएर चाहिँ कार्यालयको बैठकमा नि कुरा गरिएको छ, स्थायी समितिको बैठकमा नि कुरा गरिएको छ, त्यसै गरी केन्द्रीय समितिको बैठकमा नि कुरा गरिएको छ। र फेरि यो धरतीमा अब गल्ती कमजोरी नै नभएको मान्छे पनि जन्मिएको छैन, त्यसको अपवाद कमरेड प्रचण्ड पनि होइन। तर
होइन, तपाईँले चिनेको प्रचण्ड कहाँ कहाँ चुक्नुभयो त? उहाँको कमी कमजोरी कहाँ हो त? ठ्याक्कै भन्नुहोस् आज ल, ठ्याक्कै पहिलोपटक प्रचण्ड कहाँ चुक्नुभयो?
मैले भनिसकेँ फेरि किन जस्तो भनौँ न, पहिलो पटक होइन गिरिजाजीलाई राष्ट्रपति दिन पर्थ्यो, त्यहाँ त्यहाँ उहाँ बनाउन चाहनुहुन्थ्यो, तर अरूको दबावमा परेर उहाँले चाहे अनुसार हुन सकेन।
ठ्याक्कै व्याख्या नगरिकन। पहिलोपटक गिरिजाप्रसाद कोइराला राष्ट्रपति नबनाएर प्रचण्डले गल्ती गर्नुभयो। दोस्रो पटक कहाँ चुक्नुभयो?
नम्बर दोस्रो पटक यो राज्य पुनर्संरचना गर्ने, यो शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा धेरै ठुलो र ऐतिहासिक महत्त्वको थियो।
ठ्याक्कै
त्यो चाहिँ सेना समायोजन नगरिकन यी अहम प्रश्नहरूको हल गर्नु पर्थ्यो, किनभने शक्ति नभएपछि त सकिँदैन।
होइन, त्यहाँ पनि त लेनदेनको कुरा आयो नि त।
लेनदेन
लडाकु शिविरमा भ्रष्टाचार भयो, बाबुराम भट्टराईले भन्नुभयो करोडौँ रुपियाँ अरबौँ रुपियाँ चलखेल भयो भनेर, होइन?
सुन्नुहोस्, त्यो चाहिँ के भने
त्यसमा पनि प्रचण्ड चुक्नुभयो।
त्यो गर्न पर्थ्यो, त्यसमा चाहिँ भनौँ न चुकेकै भन्न पर्छ। तर फेरि कुरा के हो त भन्दाखेरि अरू तफसिलका कुरा हुन् क्या, बाबुरामजीका कुरा ल्याएर यहाँ धेरै कुरा गर्न अर्थ छैन क्या। त्यो गोर्खाको गत निर्वाचनमा 79को निर्वाचनको अगाडि त उहाँ त लपक्कै मिल्नुभएको थियो, त्योभन्दा अगाडि नै हो उहाँले चाहिँ धेरै कुरा गर्नुभएको, पछि त फेरि त्यो छोड्नुभयो, फेरि अहिले कुरा गरिराख्नु भएको छ, कुन बेला उहाँले छोड्नुहुन्छ होइन। उहाँको बारेमा त हामी धेरै चर्चा नगरौँ हाम्रै बिचमा।
होइन, तपाईँहरू सँगसँगै राजनीति गरेर आयो नि त। बाबुराम भट्टराई र प्रचण्ड भनेको त रथको दुई पाङ्ग्रा हो नि, होइन र?
अब कुनै बेला रथको दुई पाङ्ग्रा जस्तो देखिन्थ्यो होइन, तर फेरि के हो त भन्दाखेरि प्रचण्ड फर्स्ट लिडर हो, त्यसपछि किरणजी हुनुहुन्थ्यो, त्यसपछि क्रमशः बाबुरामजी हुनुहुन्थ्यो। यो कुरा अब म फेरि तपाईँको प्रश्नको उत्तर दिनमा जान्छु क्या। हामीले चाहिँ भनौँ न रणनैतिक सोचलाई, आफ्नो पहिचानलाई कायम राख्दै कार्यनैतिक चाल चल्नु पर्थ्यो होइन। हामीले चाहिँ कार्यनीतिमै गोलचक्कर भयो। त्यसै भएर ऋषिजी म ठुलो कुरो तपाईँलाई जानकारी दिँदैछौँ, हामीले बहस गरेरै होइन, उहाँले नै महसुस गर्नुभयो हामी पनि यथास्थितिमा रुमल्यौँ, अब यथास्थितिलाई तोडेर हामी अगाडि जानुपर्छ भनेर पुस 23, 21देखि 23को बैठकमा भनेका छौँ। र हाम्रो मात्रै यो धरतीको त्यस्तो पार्टी हो जसले आफ्ना कमी कमजोरी जनता समक्ष भनेको छ। अहिले पनि तपाईँ त्यो दस्तावेज हेर्न सक्नुहुन्छ। अब पनि हामी अब चाहिँ जनतासित हामी यसरी प्रतिबद्ध
होइन, जनता सामु तपाईँले माफी माग्नु भएको छ, जनताले तपाईँहरूलाई माफ गर्ला नि अब एकपटक फेरि साथ देला।
मागेको छ, माफ गर्छन्, म विश्वस्त छु, माफ गर्छन् भन्ने प्रमाण मलाई दिनु न, एकछिन एक मिनट खर्च गरौँ है। माफ गर्छन् भन्ने मलाई कहाँ लागेको छ त भन्नुहुन्छ भने स्थानीय तहको चुनाव होइन, 122बाट प्रमुखै 123मा पुग्यो ग्रामथान, तपाईँले चाहिँ त्यो हाँसिहाल्नु, ती तपाईँ गइहाल्नुभयो। पूर्वमा एक नम्बरको पार्टी भयो हाम्रो, अनि अन्ततिर पनि धेरै सफलता भएको छ। काठमाडौँको किर्तिपुरमै भन्नुहोस् न, पहिला हाम्रो 2500 मत थियो होइन, अहिले 2500 बढाएर 4500मा पुग्यो र फर्स्ट काङ्ग्रेसै भयो, सेकेन्ड हामी भयौँ। अर्को सुन्नुहोस्, विद्यार्थीको
पहिला तपाईँले चुनाव जितेको ठाउँ होइन भने, प्रचण्डले चुनाव जिते होइन 64 सालमा संविधान सभाको निर्वाचनमा
त्यो त निकै पहिलाको कुरा होइन, निकै पहिलाको कुरा हो। अब मेरा तर्कलाई चाहिँ अलिकति ओझेल पार्न कोसिस नगर्नु न। अनि त्यहाँबाट सोभियोको निर्वाचनमा उनीहरू दुईटा मिलेर लड्दाखेरि पनि कतिपय ठाउँमा हामीले जितेका छौँ। तपाईँ पत्रकार भएको हुनाले त्यो कुरा त छुटाउनु भएन। पत्रकार महासङ्घमा पनि हामीले एक्लै चुनाव लडेर कोषाध्यक्ष लगायतका केन्द्रमा पनि जितेका छौँ, यो उपत्यका प्रदेशमा पनि जितेका छौँ। यसले के सङ्केत गर्छ त भन्दाखेरि आगामी दिनमा हाम्रो पार्टीले चाहिँ गुणात्मक सफलता हासिल गर्छ। किन त्यो सफलताको कडी के हुन्छ त भन्दाखेरि हामीले विचारमा, राजनीतिमा, रणनीतिमा, कार्यनीतिमा, अर्थात् यसरी भनौँ हामीले झापड खाएकै हो। तपाईँले भने जस्तो 120बाट चाहिँ 102 चाहिँ हाम्रो घट्यो नि, 18 मात्रै हो नि त अहिले त यथार्थमा। भनेपछि हामीलाई जनताले नराम्रोसित झापड हानेकै हुन्। त्यसबाट चाहिँ हामीले अहिले हाम्रो त्यो सिद्धान्तप्रतिको उसले हाम्रो काल्पनिकी, त्यसबाट दर्शन, दर्शनबाट विचार, विचारबाट सिद्धान्त, सिद्धान्तबाट रणनीति, रणनीतिबाट दृष्टिकोण, दृष्टिकोणबाट नीति, कार्यनीति, कार्ययोजना, कार्यक्रमका साथ हेर्दै जानु भने यो चाहिँ जनतासित समर्पित छ। त्यसकारण म दावाका साथ के भन्छु भने पहिलो पार्टी त बन्छ बन्छ,
पहिलो पार्टी भन्छ भन्छ तपाईँले भनिरहनु भएको छ, एमाले र काङ्ग्रेससँग तपाईँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्छ आजको दिनमा?
प्रतिस्पर्धा गरी त राखेका छौँ।
माओवादी त आज यति कमजोर भयो, नेताहरू सबै बाहिरिसके, क्रान्ति गरेका नेताहरू बाहिर, प्रचण्ड को छ आज?
स्थानीय नेता बाहिरका पनि होलान्, भित्रिँदै पनि छन्। होइन, मैले एउटा कुरा छुट्याइदिन्छु, तपाईँले मौका दिनुभयो फेरि भन्छु, हजारौँ काङ्ग्रेसका, एमालेका र अन्य पार्टीका हजारौँ हजार नेताहरू चाहिँ प्रवेश गरेका छन्, दिनदिनै प्रवेश गरेका छन्। त्यो अभियानमा त प्रवेश गरे गरे र अघि न तपाईँले नेताहरू गए भन्नुहुन्छ नि, म त भन्छु चुनावको मात्रै कुरा होइन, चुनाव त कार्यनीति हो। रणनीतिमा म के भन्छु भने समाजवादको भव्य आधार तयार हुँदैछ, किनभने क्रान्ति गर्ने जनताले हो, नेताले होइन।
होइन, क्रान्ति गर्ने जनताले हो, जनताले क्रान्ति गरेन 62-63 सालमा, त्यो क्रान्तिपछि के पाए जनताले?
गरे
आज भ्रष्टाचार पाए, कुशासन पाए, नेताहरू सम्पन्न भएको पाए, नेताहरू धनी भए, अर्बपति भए, खर्बपति भए, नेताहरू आज आलिसान महलमा बस्छन्, पजेरो चढ्छन्, जनताहरू गरिबै गरिबी, खाना पाएको छैनन्, लाउन पाएको छैनन्, रोजगारी छैन।
के पाएन? यसरी तपाईँले भन्नुभएको कुरा हो, तर जनताले
गणतन्त्र त बदनाम भयो, गनायो, धेरैले भन्छन्।
के पाए त भन्दाखेरि गणतन्त्रमा चाहिँ भयानक बहस गरिरहेका छन् र अगाडि जानका लागि भ्रष्टाचारमा तपाईँले भनेको ऐनको कुरा छुटेको छ। भ्रष्टाचार भनेको यो कुनै पैसाको मात्रै कुरा, बजेटको मात्रै कुरा होइन। भ्रष्टाचार भनेको राष्ट्रियता हो, भ्रष्टाचार भनेको सुरक्षा हो। भ्रष्टाचारप्रति कठोर नीति लिन खोजेकै थियो त प्रचण्ड सरकारले। वास्तवमा त्यही कारणले गर्दा चाहिँ त्यो प्रचण्ड सरकार ढल्यो।
होइन, प्रचण्ड किन निष्कर्षमा पुग्न सक्नु भएन?
अब
भ्रष्टाचारले किन कारबाही गर्न सक्नु भएन त? मलाई अवसर थिएन।
तपाईँको एउटा प्रश्न छ नि, जनताले के पाए भने एउटा भाष्य चाहिँ हामीले खारेज गर्नुपर्छ ऋषिजी, किनभने हिजोको त्यो बहुदल कालको जस्तो राजाको शासनको कालको भन्दा त अहिले कता कता विकास भएको छ होइन। किनभने पहिला त त्यो कुरा आउँदैन थियो, बाहिर आउँदैन थियो। अहिले सूचना प्रविधिको विकासले गर्दा अहिले त एउटा मान्छे होइन, यो नेपालबाट मात्रै भएको भने होइन, नेपालको गणतन्त्रले पनि दिएको छ, रोक्न सक्थ्यो, नत्र एउटा मान्छे सिधा राष्ट्रपतिलाई आलोचना गर्न सक्छ नि प्रविधिको कारणले गर्दा। त्यसकारण
गर्न सक्छ, तर तपाईँहरूले धमाधम थुन्नुहुन्छ, समात्नुहुन्छ, दुःख दिनुहुन्छ, बोलेकै भरमा अभिव्यक्ति स्वतन्त्र छैन हाम्रो देशमा भने
यो त बेठिक हो, यो त बेठिक भएको छ। त्यो बेठिक भएको छ भनेर मैले ऋषिजी
मान्छेहरूलाई पक्रन्छ, थुन्छ, राज्यले दुःख दिइरहेछ लोकतन्त्रमा। तपाईँ त सञ्चार मन्त्री बनेको व्यक्ति हो,
बेठिक भएको छ भनेर मैले विज्ञप्ति निकाले नि तपाईँले पढ्नु भएको छ नि त।
सोसियल मिडियामा लेख्दैमा बोल्दैमा मान्छेहरू जेल जानुपर्ने अवस्था छ।
त्यो त्यो हुनु हुँदैन भनेर हो।
अनि कहाँ छ लोकतन्त्र मलाई बताउनुहोस्।
तर म तपाईँलाई के भन्छु भने यी सबै विकृति, विसङ्गति र यो दुई दलीय तानाशाही, अधिनायकवाद यो नेगेटिभ हो, यसमा दुई मत छैन, नकारात्मकै हो। यो नकारात्मकलाई सकारात्मक फेर्नका लागि जनमत तयार हुँदैछ। बरु मेरो कुरा त के छ भने यो सरकार त जान्छ जान्छ, ग्यारेन्टी छ।
यो सरकार जान्छ, कसरी जान्छ भन्नुहोस्, जस्टिफाई गर्नु 1 2 3। यो सरकार कसरी ढल्छ आज?
म जो
ठ्याक्कै आधार दिनुहोस्, कारण दिनुहोस्।
कसरी जान्छ भने यो सरकार चाहिँ राष्ट्रिय जीवनका सबै कुराहरूमा असफल भएको छ, सेवा प्रवाहमा असफल भएको छ र भ्रष्टाचार नियन्त्रणको त कुरा गर्नुहुन्छ भने आफ्ना मान्छेलाई चाहिँ रक्षा गर्ने, अरूको मान्छेलाई चाहिँ खोजी खोजी चाहिँ थुन्ने पक्रने गरेको छ। अर्को कुरा चाहिँ यो सरकारको सधैँभरि जाल झेल षड्यन्त्रदेखि अरू कुनै बाँकी छैन। त्यसकारण प्राविधिक रूपमा त यो सरकार छ, राजनीतिक रूपमा यसले वैधता, राजनीतिक वैधता है सङ्ख्या त छ,
सङ्ख्या छ नि त, दुइटैमा छ आजको दिनमा काङ्ग्रेस एमाले गठबन्धन छ।
राजनीतिक वैधता गुमाइसकेको छ। त्योभन्दा सबभन्दा ठुलो कुरो चाहिँ जनताको मनबाट यो सरकार विस्थापित भइसकेको छ। त्यसकारण म फेरि यसो भन्दिनँ यो सरकार जाने बित्तिकै खुसी हुन्छु भन्ने मेरो कुरा छैन, किनभने यो सरकार गएपछि चाहिँ जुन एउटा विस्फोटनको स्थिति आउँछ नि, त्यसको लागि जनतालाई चाहिँ बडो धैर्यतापूर्वक, बडो संयमपूर्वक, अर्थात् एउटा व्यक्तिको नैतिक आचरण, नैतिक शुद्धता आफैमा सन्देश हुने गरी जनतालाई चाहिँ एउटा दिशानिर्देश गर्न सक्ने पार्टी बनाउनु पर्छ, त्यस्तो नेतृत्व बनाउनु पर्छ। यदि जनताको नजरमा गिरेका छन् भने ती विस्थापित हुन्छन्।
तर आज केपी शर्मा ओली के भनिरहनु भएको छ भन्दाखेरि यो सरकार बनिसकेपछि एक वर्षमा धेरै परिवर्तन भयो देशमा। माओवादीले देशलाई बङ्गलादेश बनाउँदै थियो, श्रीलङ्का बनाउँदै थियो प्रचण्ड ओली त्यो सरकारले। देशमा भयावह स्थिति थियो, जताततै अस्तव्यस्त थियो, सुशासन थिएन, कुशासन थियो। यो सरकार बनेपछि अर्थतन्त्र चलायमान भयो, विकास सुरु भयो जताततै, र देशमा अमन चयन छ, शान्ति सुरक्षा छ, जनताले हेर्न र देख्न पाए।
ऋषिजी ऋषिजी ऋषिजी, यो तपाईँलाई भित्रदेखि चित्त बुझेर यस्तो कुरा गर्नुभयो कि
होइन, प्रधानमन्त्रीको भनाइ केपी शर्मा ओलीले भनिरहनु भएको छ।
त्यस्तो चित्त बुझेर तपाईँले यो कुरा भन्नुभयो कि अग्निको जवाफ जनताले सुनुन् भनेर भने हो। वास्तवमा भन्नुहुन्छ भने के हिजो प्रचण्ड सरकारको बेलामा जस्तै गरी कुनै प्रश्न नउठेका छन्, हजार प्रश्न उठिरहेका छन् होइन। वास्तवमा भन्यो भने एउटा मात्रै भनिदिनुहोस् ऋषिजी, म अब तपाईँले अहिलेसम्म तपाईँले प्रश्न सोध्नुभयो, अब म तपाईँलाई प्रश्न सोध्छु कि एउटा मात्रै ओली सरकारको राम्रो काम भनिदिनुहोस् अनि म हो कि त भन्ठान्छु नि त।
शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन टिआरसी अगाडि बढेन।
अब त्यो त धेरै वर्ष अगाडिदेखिको कुरा हो।
टिआरसी विधेयक तपाईँले अगाडि बढाउन सक्नु भएको थियो, केपी शर्मा ओली नै चाहिएन।
फेरि यसो हो क्या, तिनवटा पार्टीका तिनवटा नेताहरूको बिचमा सहमति भएर भएको छ, अझै निष्कर्षमा पुग्न बाँकी छ होइन। त्यसकारण यो पहिलेदेखि आरम्भ गरेको कुरा हो,
आयोगहरू त भन्यो नि त अग्निजी, तपाईँले 17-18 वर्ष गर्न सकेको काम त केपी शर्मा ओलीले त गर्नुभयो एक वर्ष।
यो कुनै नयाँ कुरा होइन। त्यसकारण म के भन्छु त भन्दाखेरि हामीलाई चिन्ता कहाँनिर छ त भन्दाखेरि यो सरकार जाओस् बसोस् छैन, हामी यो सरकार जाओस् भनेर पुरै चाहिँ लागेका छैनौँ।
तर प्रचण्ड दिन रातै धुप हालेर बस्नु भएको छ यो सरकार ढलोस् ढलोस् भनेर।
होइन, हामी हाम्रै मिसनमा छौँ। हाम्रै
कहिले शेरबहादुर देउवा कहाँ, कहिले कृष्णप्रसाद सिटौला कहाँ, कहिले शेखर कोइराला कहाँ गइरहनुहुन्छ प्रचण्ड, सरकार ढाल्नुपर्छ भनेर।
शेखर पनि जानुभएको छैन, एकपल्ट त्यो शान्ति प्रक्रियाको कुरा गर्नका लागि शेरबहादुरजी कहाँ जानुभएको हो। अहिले हामी सरकारतिर छैनौँ, जनतातिर छौँ र हाम्रो कार्यनैतिक टार्गेट भनेको चाहिँ 84 छ होइन। रणनैतिक टार्गेट भनेको चाहिँ हाम्रो समाजवादको आधार तयार पार्नेमा समाजवादी विचार
तर प्रचण्ड नरानदेखिकै बल निकालेर सरकार ढाल्न लाग्नु भएको छ।
होइन, बिल्कुल छैन, विश्वास गर्नुहोस्, बिल्कुल छैन त्यो।
केपी शर्मा ओलीलाई तपाईँहरू साथ दिने कि नदिने आजको दिनमा?
होइन, राम्रो काम गरे पो साथ दिने हुन्छ त, नराम्रो काम गर्ने भएपछि त साथ दिन सकिँदैन नि। किनभने यो देशलाई चाहिँ बर्बादीको दिशातिर लैजाँदै हुनुहुन्छ। हेर्नुहोस्, राम्रोसित अध्ययन गरौँ। यो हामी आज बहस गर्दैछौँ, यो बहसमा बडो गम्भीरतापूर्वक बडो जोड दिएर म के भन्छु भने देश असफल राष्ट्र हुनेतिर गइरहेको छ। ग्रे लिस्टदेखि लिएर अन्य कुरामा वास्तवमा भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय सम्बन्धको सवालको कुरा गर्नुहुन्छ भने त दुनियाँबाट हाम्रो देश बेखबर छ होइन। वास्तवमा यो चाहिँ अन्तर्राष्ट्रिय कतिपय फोरमहरूमा होइन, यो आर्थिक फोरम भए अन्य फोरमहरूमा सरकारको उपस्थिति चाहिँ असाध्यै कमजोर छ, कूटनीति फितलो छ।
अग्निजी तपाईँ भनिरहनु भएको छ यो सरकारले केही गर्न सकेन, यो सरकार कमजोर छ, यो सरकार ढाल्नुपर्छ, आफै ढल्छ। तपाईँहरूको निष्कर्ष माओवादीको होइन, काङ्ग्रेस एमाले गठबन्धन भत्कन्छ।
हो, एउटा सीमामा पुगेपछि त्यो टिक्न सक्दैन।
शेरबहादुर देउवालाई तपाईँहरू एकतर्फी लभ गरिरहनु भएको छ, तर प्रचण्डलाई उहाँ लभ गर्नुहुन्न, फेरि
यो लभको कुरा होइन, किनभने राजनीतिको कुरा हो
हेट गरिरहनु भएको छ देउवाले प्रचण्डलाई। खोइ प्रेम
होइन, प्रेम खोजेको पनि होइन होइन। हाम्रो
दुईटा नेताको बिचमा खोइ समझदारी।
त प्रेम खोजेको पनि होइन। हाम्रो कुरा त के हो भने देश असाध्यै धेरै ठुलो सङ्कटतिर छ, त्यसो भएपछि राष्ट्रिय दृष्टिकोण बनाउनु पर्छ, पार्टीहरूका बिचमा राम्रो संवाद छलफल हुनुपर्छ। अहिले हेर्नुहोस् न, देशको सबैभन्दा महत्त्वपूर्ण जनताको चाहिँ सर्वोच्च संस्था त्यो संसद हेर्नुभयो भने तपाईँले मुख छोप्नुपर्ने स्थिति भएको छ।
त्यसो भए अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तपाईँहरू तयार हुनुहुन्छ आजको दिनमा? ठ्याक्क भन्नुहोस् है, सिधा प्रश्न उत्तर दिनुहोस् पहिला।
होइन, कुरा त्यस्तो
अहिले वर्तमान अवस्थामा सरकार परिवर्तन गरेर काङ्ग्रेस एमाले गठबन्धन भत्कियो भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माओवादी तयार छ बिना शर्त?
ऋषिजी, म भन्दैछु अलिकति रणनैतिक महत्त्वको संविधानमा समाजवादको कुरा उल्लेख गरिएको छ, समाजवादतिर जानुपर्छ भन्दैछु।
ठ्याक्कै होइन, नीतिगत कुरा बहसको विषय बन्ला, तर आज छ नि जनताले खोजेको कुरा क्या।
अहिले हामी भनौँ न यो सरकारतिर हामीले ध्यान दिएका छैनौँ, नम्बर एक कुरा। नम्बर दुई, अति भइसक्यो, भ्रष्टाचार पनि चाहिँ बढिसक्यो, विकृति र विसङ्गति सब बढिसक्यो। यदि सरकार यसै गरिरहन्छ भने देश असफल राष्ट्रतिर जान लागिसक्यो। त्यस्तै हो भने हामी बाहिरबाट पनि समर्थन गर्छौँ
शेरबहादुर देउवालाई बाहिरबाट पनि सहयोग गर्ने, समर्थन गर्ने,
भनिदिएकै छ त, हामीले खुल्लम भनेको छ त, कुनै
यसबारेमा बहस भइरहेछ, वार्ता भइरहेछ शेरबहादुर देउवासँग प्रचण्डको।
होइन वार्ता त भइरहेको छैन, तर हामीले भनेका छौँ होइन।
ठ्याक्कै भन्नुहोस्,
त
तपाईँको लाइन के हो त? बटम लाइन ठ्याक्कै भन्नुहोस्, कोट अनकोट।
हाम्रो बटम लाइन के हो त यो सरकार फेल भइसक्यो, असफल भइसक्यो, यसको राष्ट्रिय जीवनका कुनै क्षेत्रमा पनि अस्तित्व छैन, अस्तित्व समाप्त भइसक्यो।
तपाईँ पार्टीको प्रवक्ता हो नि, आधिकारिक व्यक्ति हो नि त।
एक प्रकारले भन्यो भने यो त सरकार कलङ्कको रूपमा चाहिँ अहिले स्थापित भइरहेको छ। त्यस कारणले गर्दा यो सरकार को विपक्षमा त अलिकति देशभक्तहरू होइन, भ्रष्टाचार विरोधीहरू एकजुट हुनै पर्छ, त्यसमा दुई मतै छैन। तर फेरि यो सरकार ढाल्नका लागि चाहिँ हाम्रो तर्फबाट अहिले त्यहाँ धेरै जोड बल र प्रयत्न भइरहेको छैन। यो कुरा साँचो हो। तपाईँले भन्नुभयो, मैले आधिकारिक औपचारिक रूपमा प्रवक्ताको हैसियतले यो भनेको हो, किनभने हाम्रो कार्यालयको बैठकमा सरकार फेर्ने बारे कुनै पनि छलफल बहस भएको छैन।
तर तपाईँले भन्नुभयो नि त यो सरकार ढल्यो भने हामी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछौँ,
होइन, फेरि त्यस्तो हो भने शेरबहादुर देउवालाई हामीले बाहिरबाट समर्थन गरिदिन सक्छौँ,
त्यो सम्भावना छ।
सम्भावना त भइरहन्छ राजनीतिमा,
राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्न सक्छ माओवादीको समर्थनमा।
समर्थन बाहिरबाट हुनसक्छ, हामी सरकारमा जानेतिर चाहिँ सोचेको छैन।
होइन, तपाईँहरू धेरै पटक चुक्नुभयो। पार्टी नेतृत्वको कुरा गर्दाखेरि जनार्दन शर्माले भनिरहनु भएको छ अब नेतृत्व परिवर्तन गर्नुपर्छ। आज पनि मसँग नेपाली बहसमा भन्नुभयो उहाँले, नेपाली रेडियो नेटवर्कमा, तपाईँहरू के अब पार्टीभित्र आन्तरिक द्वन्द्व चर्काउने पक्षमा हो?
अब यसो कुरा गरौँ, अहिले वास्तवमा हामीलाई राष्ट्रिय जीवनका अरू धेरै अहम सवालमा कुरा गर्नु छ होइन।
ठ्याक्कै भन्नुहोस् है।
आफ्नै पार्टीको एउटा कमरेडको बारेमा सार्वजनिक टिप्पणी गर्ने कुरा त्यति मलाई
होइन, जनार्दन शर्माले त खुलम खुला भन्नुभएको छ अब प्रचण्डको विकल्प खोज्नुपर्छ।
होइन। यसो म त अब सुन्नु न,
महाधिवेशनमा उहाँलाई नेतृत्वमा राख्नु हुँदैन, युवा आउनुपर्छ।
हामीसित सँगै हुँदा के भन्नुभएको छ भने मैले त सहयोग गरी पनि राखेको छु, गर्दै पनि आएको छु, म त अब सहयोग गर्ने हो भन्ने कुरा नै गर्नुभएको छ। मैले चाहिँ अब विकल्प खोज्नुपर्छ भन्ने कुरा सुनेको छैन। तर पनि म के चाहन्छु भने ऋषिजी, अरू धेरै महत्त्वपूर्ण सवालमा कुरा गरौँ। दुईटा कमरेडहरूको बिचको कुरा अथवा पार्टीको कुरा,
होइन, पार्टी प्रवक्ताको नाताले जनार्दन शर्माले भने जस्तो गरी प्रचण्डको विकल्प पार्टीले खोज्छै खोज्दैन। ठ्याक्कै मेरो प्रश्न त्यहाँनिर आजको दिनमा।
यसो पार्टीमा कम्युनिस्ट पार्टीको विधि पद्धति प्रक्रिया कस्तो हुन्छ त भन्दाखेरि त्यहाँ छलफल गरेर फेरि अरूको जस्तो हुँदैन क्या। यो कम्युनिस्ट पार्टीको नेतृत्वको सवाल धेरै गम्भीर सवाल हो। त्यहाँ विचार, अझ यसो भनौँ, त्यहाँ दर्शन, त्यहाँ विचार, त्यहाँ सिद्धान्त, त्यहाँ दृष्टिकोण, ती सङ्गठनात्मक सबै सेट एन्ड सिक्वेन्स मिल्न पर्छ। तयारी गरेर ऐन मेरो छुट्या थियो, म भनौँ एउटा निकै जीवन्त सजीव र धेरै चाहिँ कडा बहसको बिचमा एकपल्ट कमरेड प्रचण्डले के भन्नुभएको थियो भनेदेखि नेतृत्व भनेको कसैले लिने र दिने कुरा होइन, तपाईँहरू विचार लिएर आउनुहोस्, योग्यता लिएर आउनुहोस्, क्षमता लिएर आउनुहोस्, तथ्य र तर्क लिएर आउनुहोस्, त्यो नेतृत्व त भइहाल्छ भन्दै उहाँले के भन्नुभयो भने मैले पनि निर्मल लामा र मोहन विक्रम सिंहलाई सघाउँदा सघाउँदै यो नेतृत्वमा आएको हो भनेर भन्नुभयो। विधान सम्मेलनको बेलामा प्रज्ञा भवनमा उहाँले अन्तिममा समापन भाषण गर्दाखेरि चाहिँ के भन्नुभयो भने तर्क तथ्य सहित आउनुहोस्, नेतृत्व भन्ने त फेरि त्यो आफैले योग्यता क्षमता बढाएर प्राप्त गर्ने कुरा हो भनेर भन्नुभएको छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा जनार्दन शर्माले भने जस्तो गरी नेतृत्व परिवर्तन हुन्छ
होइन, यसो हो, अहिले नेतृत्व परिवर्तन हुन्छ हुँदैन भनेर यो वस्तुगत कुरा नगर्नुहोस् न।
होइन? ठ्याक्कै भनिदिनुहोस् न तपाईँले अग्निजी। होइन, वास्तविकतामा जाउँ न त ल।
यसो हो, अहिलेका लागि
आजको दिनमा प्रचण्डको विकल्प माओवादीले खोज्ने नखोज्ने?
मैले अघि न यो विकल्प खोज्ने कि नखोज्ने भनेर वस्तुगत प्रश्न भन्दा पनि त्यहाँ त विचारको कुरा हुन्छ, राजनीतिक कुरा, राजनीतिक कार्यदिशाको कुरा हुन्छ, त्यहाँ रणनीतिको कुरा हुन्छ, त्यहाँ दृष्टिकोण समग्र सेट लिएर बहस गरेर आएपछि त त्यहाँ त फेरि नेतृत्व त प्राप्त गर्न सकिहालिन्छ नि।
ठ्याक्कै।
त बाहिर चाहिँ यसो र उसो भन्नै पर्दैन नि।
त्यसो भए प्रचण्डको राम्रो पक्ष, सबल पक्ष के त आजको दिनमा पार्टीभित्र? ठ्याक्कै
अब उहाँको चाहिँ के हो त भन्दाखेरि उहाँले छलफल बहसलाई चाहिँ धेरै धैर्य र संयमतापूर्वक गर्न सक्नुहुन्छ। जस्तो म उदाहरण दिन्छु, व्याख्या नगरिकन भन्छु, जनवादको अभ्यासमा उहाँ चाहिँ अब्बल हुनुहुन्छ।
राम्रो पक्ष क्या, व्याख्या नगरिकन भन्नुहोस् है। 1 2 3।
किनभने कार्यालयको बैठकमा 2 घन्टासम्म एउटा सदस्यलाई छलफल दिन गर्न सक्नुभयो, नम्बर 1।
नम्बर 2 उहाँको चाहिँ गतिशीलता, डाइनामिकको चाहिँ म ठुलो उदाहरण कतिबेर दिन्छु भने जब हामी अभियानमा थियौँ अनि यहाँ त अलिकति चाहिँ पुनरुत्थानवादीहरू होइन, प्रतिक्रमणकारीहरू होइन, राजावादीहरू चाहिँ अलिकति मुख मिठ्याउन थाले, अलिकति टाउको उठाउन थाले। त्यो अभियान केही दिन स्थगित गरेर आएर यहाँ चाहिँ समाजवादी मोर्चाको बैठक बसालेर 15 गते जनप्रदर्शनको कुरा हामीले गऱ्यौँ नि, त्यहाँ पनि तुलना गर्न मिल्यो। तीन कुनेको राजावादीहरूको, हाम्रो प्रदर्शनी मार्गको चाहिँ गणतन्त्रवादी कस्ता हुन्छन् अनि राजतन्त्रवादी कस्ता हुन्छन् भन्ने कुरा हामीले 18 वर्षसम्म युवाहरूलाई बुझाउन नसकेका कुरा एकै दिन बुझे। जस्तो मार्क्सले र अरू नेताहरूले नि भन्नुभएको छ, कुनै दिन इतिहासमा एक दिन पनि 5 वर्ष, 10 वर्ष, 15 वर्षका हुन्छन् भनेर त्यस्तै भयो। त्यो निर्णय पनि प्रचण्डकै हो। पार्टीलाई अहिले एकताबद्ध बनाउनका लागि र यति ठुलो आकर्षण गर्नका लागि कार्यालयको बैठक, त्यसपछि स्थायी समितिको बैठक, त्यसपछि के गर्दा हुन्छ त भनेपछि केन्द्रीय समितिमा एकैचोटि जानु भएन। के गर्नुभयो भने परामर्श बैठक गर्नुभयो सातै प्रदेशमा। त्यो परामर्श बैठकमा चाहिँ मूलत कार्यकर्ताहरूमा गइयो, कार्यकर्ताको मुड मनस्थिति उनीहरूले के सोचेका रहेछन् र मैलाई के ठानेका रहेछन्, अरूलाई के ठानेका रहेछन्, मेरो नेतृत्वप्रति उनीहरूको चाहिँ सोच के रहेछ, सबै अध्ययन गरिसकेपछि अनि त्यसको
होइन, तपाईँले व्याख्या गर्नुभयो क्या प्रचण्डको राम्रो पक्षमा। मेरो प्रश्न भने तपाईँले बुझ्नु भएन क्या?
बुझी।
मैले सिधा प्रश्न उत्तर दिनुहोस् भने प्रचण्ड।
मैले सिधा उत्तर दिने, गतिशील हुनुहुन्छ होइन, जनवादको अभ्यासमा अब्बल हुनुहुन्छ अनि परिस्थितिलाई धेरै राम्रोसित चाहिँ आकलन गर्न सक्नुहुन्छ, ठोस स्थितिको ठोस विश्लेषण गर्न सक्नुहुन्छ। अनि त्यसपछि उहाँले गर्न सक्ने चाहिँ के भने वैचारिक राजनीति। अहिले यो धरतीमा, नेपालको धरतीमा कुनै आइडियोलग छ भने त प्रचण्डै हो नि त होइन। तर फेरि त्यो मान्छे नै भएको हुनाले केही कमी कमजोरी त छन्, मैले त पहिले भनिसकेँ नि त।
अब माओवादीलाई सुधार्न जनार्दन शर्मालाई तपाईँले फेरि पार्टीबाट निकाल्न लाग्नु भएको हो त?
बिल्कुल होइन, उहाँलाई निकाल्ने कुरै छैन, कर्नरमा पारेकै होइन, पारेकै छैन, कर्ण
उहाँलाई कर्नरमा पार्नु भएको छ नि त तपाईँहरूले त। एक्लो पारिसक्नुभयो। उहाँको चाहिँ पार्टीभित्र पकड छ, तर नेतृत्वमा तपाईँहरू आउन दिनुहुन्न। फेरि कार्यकर्ता उहाँको साथमा छ, जनार्दन शर्माको साथमा छ देशभरि।
होइन, बिल्कुल होइन। ऋषिजी यस्तो कुरा बुझिदिनुहोस् कि नेतृत्वमा आउने कुरा कसैले रोकेर रोकिनै सक्दैन। ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल भने मतलब विचार, दर्शन, विचार, राजनीति, सिद्धान्त यी सबै परिपुर्याएर आउने भने नेतृत्वको ढोका चाहिँ खुला छ।
त्यसो भए प्रतिस्पर्धामा जनार्दन शर्मा आउँदाखेरि तपाईँहरू रोक्नुहुन्न।
प्रतिस्पर्धाको त हामीले विधान सम्मेलनबाट निर्णय नै गरेका छौँ।
आगामी महाधिवेशन प्रतिस्पर्धा हुन्छ अध्यक्षमा।
हामीले के निर्णय गरेका छौँ विधान सम्मेलन भने अब केन्द्रीय समिति चाहिँ प्रत्यक्ष निर्वाचनबाट गर्ने होइन, अनि केन्द्रीय समितिको निर्वाचन चाहिँ केन्द्रीय समितिबाट गर्ने भनेको छ। केन्द्रीय समितिमा बहुमत ल्याएपछि त सिद्धिको नि त।
अब चीनको चाहना छ नेपालको कम्युनिस्टहरूलाई मिलाउनु, त्यो सम्भव छ? माओवादी एमाले र नेपाल कम्युनिस्ट पार्टी यसको बिचमा सहकार्य गराउने, गठबन्धन बनाउने, विद्यादेवी भण्डारीको नेतृत्वमा नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने र नेपाल कम्युनिस्ट पार्टीलाई बिउत्याएर उहाँलाई नेतृत्वमा पुर्याउने, त्यो सम्भव छ कि छैन आज आउने चाहिँ?
एउटा ऋषिजी यसो हो, चीनले के चाहन्छ के चाहँदैन अर्को कुरा हो। किनभने एउटा कम्युनिस्ट पार्टीले अर्को छिमेकी देशको कम्युनिस्ट पार्टी एकताबद्ध होस् भनेर चाहना राख्नु त्यो सदाशयतालाई हामीले अन्यथा लिनु हुँदैन। कुरा सवाल के हो भने चीनले के चाहन्छ र के चाहँदैन भन्ने होइन, हामी के चाहन्छौँ र के चाहँदैन भन्ने कुरा हो। अझ
होइन, तर पनि चीनको दबाब त छ नि नेपालको कम्युनिस्टहरूलाई। तपाईँले चिन्नु भएको छ नि चीनलाई, राम्रोसँग अध्ययन गर्नु भएको छैन अग्निजी?
बिल्कुल दबाब छैन, म बिल्कुल दबाब छैन।
किन छैन? नेपालको कम्युनिस्टहरू मिल्नुपर्छ भने चीनले बारम्बार तपाईँहरूलाई भनेको छैन? तपाईँ छातीमा हात राखेर भन्नुहोस् त आज।
तपाईँहरू मिले राम्रो हुन्छ त उनीहरूले भन्ने भए।
केपी शर्मा ओलीलाई, प्रचण्डलाई, माधव नेपाललाई एकै ठाउँमा राखेर कम्युनिस्टहरू मिल्नुपर्छ, विद्यादेवी भण्डारीको नेतृत्वमा जानुपर्छ भनेर चीनले भनेको छैन?
ऋषिजी दबाब छैन, यो बिल्कुल बिल्कुल दबाब छैन, बिल्कुल दबाब छैन,
दबाब छैन चीनको तपाईँहरूलाई? है, तपाईँ जस्तो नेताले झुटो बोल्न मिल्छ?
झुटो होइन।
झलनाथ खनालले भन्नुभएको छ मलाई, चीनले कम्युनिस्टहरूलाई मिलाउन चाहन्छ भनेर।
झलानाथले के बुझ्नुभयो, कति बुझ्नुभयो भन्नुभयो। चीन चाहिँ अहिले तपाईँले बुझ्नुभयो भने काङ्ग्रेससित पनि उत्तिकै नजिक भइरहेको छ क्या। चीन त्यस्तो भनौँ न सन्तुलित भूमिकामा छ। विश्व राजनीतिक रङ्गमञ्चमा पनि तपाईँले हेर्नुभयो भने चीन चाहिँ के भन्छ भने सबै समृद्ध हुनुपर्छ, सबैले विन विनको स्थिति हुनुपर्छ। अमेरिकाले फर्स्ट भन्छ, चीन चाहिँ सबै चाहिँ मिलेर अगाडि बढ्नुपर्छ, शान्तिका लागि अगाडि बढ्नुपर्छ, अर्थात् के भने सबैले जित्नुपर्छ भन्छ चीन।
चीनले आज तपाईँलाई दबाब दियो भने तपाईँहरू मिल्नुहुन्न कम्युनिस्टहरू, केपी शर्मा ओलीले प्रचण्डको बिचमा सहकार्य हुँदैन, एकता हुँदैन मिसन 84मा? ठ्याक्कै भन्नुहोस्।
हामी आफ्नै देशको आन्तरिक कारणले छलफल गर्दै मिल्न सकौँला होइन, चीनको दबाबले त हामी मिल्ने कुरा हो, अर्काले दबाब पो मिल्छ। म त के
होइन, चीनको कुरा तपाईँहरू टार्न सक्नुहुन्छ?
सुन्नु न ऋषिजी,
चिनिया राष्ट्रपति सी जिनपिङले भन्यो भने तपाईँहरू हार्न सक्नुहुन्छ आजको दिनमा अर्जुनजी?
सिजनजी, यो धरतीको कसैले भनेर पनि हामी हाम्रो आत्मनिर्णयको अधिकार छोड्न सक्दैनौँ। म त के भन्छु भने नेपाल नेपालीहरूको हो, नेपाल र नेपालीहरूले एक स्वरले भन्न पर्छ कि
होइन, चीनको अगाडि नेपालको कम्युनिस्टहरूको केही चल्छ, दाल गल्छ?
दाल सबैसित गल्छ, किनभने हामी आत्मनिर्भरताको सिद्धान्तमा विश्वास गर्छौँ। हामी
होइन, नेपालको कम्युनिस्ट पार्टीहरूलाई चीनले हुर्काएको होइन, बढाएको होइन, सपोर्ट गरेको होइन, त्यो कुरा बिर्सिनु भयो तपाईँले।
बिल्कुल होइन, हामी आफै हुर्केका, आफै बढेका, आफैले सके जति गऱ्यौँ, कतिपय गल्ती पनि भयो। जनयुद्धको बेलामा त उनीहरू पुरै निरपेक्ष रहेका थिए। त्यसकारण यो तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत आम नेपाली जनतामा कहीँ कतै भ्रम छ भने म यो भ्रम साफ गर्न चाहन्छु कि नेपालका राजनीतिक पार्टीहरू अथवा वामपन्थी पार्टीहरू मिले आफ्नै कारणले मिल्छन्, फुटे आफ्नै कारणले फुट्छन्। एउटा कम्युनिस्ट पार्टीले अर्को छिमेकी राष्ट्रको कम्युनिस्ट पार्टी मिलोस् भनेर चाहनुलाई चाहिँ नराम्रो ठान्नु हुँदैन।
त्यसो माधव कुमार नेपाल र प्रचण्डको बिचमा सहकार्य हुन्छ, पार्टी एकता हुन्छ नेपाल कम्युनिस्ट यस माओवादी केन्द्रको बिचमा? ठ्याक्कै
अहिले त सहकार्य भइ त राखेको छ नि ऋषिजी,
होइन, पार्टी एकता ठ्याक्कै माधव कुमार नेपालको पार्टी र तपाईँको पार्टीको बिचमा एकता हुन्छ हुँदैन?
अहिले समाजवादी मोर्चामा भनेर त सहकार्य भएको हो नि।
ठ्याक्कै होइन, सहकार्य भइरहेको छ, एकताको कुरा गरेको मैले।
तर मलाई के आशा छ भने भोलि पार्टी एकता नै हुन्छ।
पार्टी एकता हुन्छ माधव कुमार नेपालसँग, विप्लवसँग पनि हुन्छ,
माधव नेपालसित पनि हुन्छ, विप्लवजीसित पनि हुन्छ, नेताहरू के गर्छन् होइन, उता किरणजीहरूसित पनि हुन्छ, उता
बाबुराम भट्टराईसँग पनि हुन्छ फेरि एकता।
धर्मेन्द्रजीहरूसित नि हुन्छ। बाबुरामजीसित चाहिँ अलिकति किन भन्न सकिँदैन भने उहाँ चाहिँ कम्युनिस्टकै विरोध गर्न थाल्नु भएको छ नि त। कम्युनिस्ट नभनेर उहाँले नयाँ शक्ति भन्नुभएको छ नि, त्यहाँ चाहिँ म अहिले भन्न सक्दिनँ।
त्यसो राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको मोर्चाबन्दी हुन्छ।
अब अहिले इस्यु बेसमा त अब कार्यगत एकता त भइ राखेको छ, तैपनि अहिले बिचमा मिलेन यो क्या यो
गृहमन्त्रीमा तपाईँहरूले सम्झौता गर्नुभयो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई धोका दिनुभयो।
भिजिट भिसामा होइन, धोका दिएको होइन, बिल्कुल होइन।
तपाईँले धोका दिए होइन, गृहमन्त्रीको राजीनामा उनीहरूले मागिराखेका छन्, तपाईँहरूले चाहिँ राजीनामा चाहिँदैन भन्नुभयो। प्रचण्डले मसँग जनता जान चाहन्छन् कार्यक्रममा जेठ 15 गते कुनै पनि हालतमा गृहमन्त्री रमेश लेखकको राजीनामा चाहिन्छ, राजीनामा नआएसम्म संसद चल्दैन भने होइन।
सुन्नु न ऋषि, अलिकति माथि उठेर हामी विचार गरौँ न, देश बर्बादीको दिशातिर गइरहेको छ होइन, देशलाई रक्षा गर्ने कि अनि त्यसपछि त्यो एउटा गृहमन्त्रीको राजीनामामा अल्झिने, राजीनामा छोडेका पनि छैनौँ नि त।
भिजा भिसा प्रकरणमा तपाईँले छोड्नुभयो त, सम्झौता गर्नुभयो।
छानबिन
अग्निजी, तपाईँ जस्तो नेताले आज प्रश्न भन्नुपर्छ, किन भन्दाखेरि अदालतले एउटा निर्णय गर्ने बित्तिकै तपाईँको विपक्षमा अदालत आउने बित्तिकै तपाईँहरू डराउनु भयो, रातारात बालुवाटार पुग्नुभयो, कहिले बुढानीलकण्ठ पुग्नुभयो, गृहमन्त्रीको राजीनामा चाहिँदैन भन्नुभयो।
समिति त गठन भएको छ नि त, गठन भएको छ नि त। तपाईँलाई यो कुरा थाहा छ। म जनतालाई यो कार्यक्रम मार्फत भन्न चाहन्छु कि माओवादीको यो देश सुन्नु न, माओवादीको यो देशमा यस्तो जिम्मेवारी भयो कि ऊ प्रतिपक्षमा हुँदा पनि सत्तापक्ष जस्तो हुनुपर्ने होइन, सत्तापक्ष हुँदा त भइ नै हाल्यो।
अदालतसँग तपाईँले साट्नुभयो नि त गृहमन्त्रीको राजीनामा।
चाहे तपाईँ भूकम्पको बेलाको कुरा गर्नुहोस्, त्यसपछि संविधान जारी गर्दाको बेलाको कुरा गर्नुहोस्, र हाम्रो विशेषता के भने आफ्नो विशेषता हुँदो रहेछ नि पार्टीको होइन। जति बेला देश चाहिँ भयावह स्थितिमा पुगिसक्यो, अब देशको अस्तित्व समाप्त हुन्छ कि भन्ने लागिरहेको थियो, ज्ञानेन्द्र शाहलाई त्यसको कुनै प्रभाव थिएन। हामीले एकतर्फी युद्ध विराम गऱ्यौँ, त्यसले जनताको मन जित्यो। अहिले पनि तपाईँले चाहिँ ठुला ठुला स्तम्भकारहरू, लेखकहरू होइन, लोकराज बराल लगायतका लेखकहरूले के भन्यो भने माओवादीको संसदीय परिपक्वता भने क्या, तपाईँले भनेको कुरा म तपाईँलाई सम्मान
होइन, तपाईँले सत्य कुरा बोल्नुपर्छ अर्जुनजी, किन भन्दाखेरि अदालतले तपाईँलाई साथ दिएन।
एउटा
सुन्नुहोस् है, अर्जुन लामा हत्या प्रकरणमा तपाईँको नाम मुछिया छ, तपाईँलाई दोषी ठहर गरेको छ अदालतले, त्यो कुरा तपाईँले मान्नुपर्छ।
प्लिज एउटा कुरा
आज जनताको बिचमा हुनुहुन्छ, तपाईँ कटघरामा हुनुहुन्छ।
त्यो कुरा म भन्छु। एउटा कुरा के भनिदिनुहोस् त भन्दाखेरि अंशको मात्रै कुरा गर्दाखेरि तपाईँको प्रश्न 100% ठिक छ, तर समग्र जब हेर्नुहुन्छ राष्ट्रहितको कुरा, जनताको कुरा हेर्नुहुन्छ,
अर्जुन लामा हत्या प्रकरणमा तपाईँको नाम जोडिसकेपछि अदालतले छानबिन गर र अग्नि सापकोटालाई कारबाही गर भनेर भनिसकेपछि रातारात तपाईँहरू युटर्न हुनुभयो क्या।
त्यो बिल्कुल होइन।
रमेश लेखकसँग सम्झौता गर्नुभयो, शेरबहादुर देउवासँग, केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो, संसदलाई अगाडि बढाउन गृहमन्त्रीको राजीनामालाई तपाईँले छोडिदिनु भयो।
त्यो कुरा बिल्कुल होइन।
किन होइन? भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्नुपर्छ भनेर जनमत हुँदा हुँदै तपाईँहरू ब्याक भएको होइन।
त्यो यो भिजिट भिसा र मेरो मुद्दामा कुनै साइनो सम्बन्ध छैन, बिल्कुल छैन।
साइनो छ बाहिर भन्न थाले जनताले, भिजिट भिसा र अग्नि सापकोटाको साइनो छ,
नम्बर 1 होइन। त्यो कतै भ्रम भएको भए म भ्रम साफ पार्छु कि कुनै साइनो सम्बन्ध छैन।
लेनदेन छ, राजनीतिमा लेनदेन हुन्छ।
र सुन्नु न, यो चाहिँ अदालतको कुरा छ, अहिले पूर्ण पाठ आएको छैन, त्यो हेरेपछि भनौँला होइन, छलफल पनि गरौँला। तर यति कुरा चाहिँ तपाईँले यो प्रसङ्ग ल्याइदिनु भएको हुनाले न मैले अर्जुन लामाको नाम सुनेको थिएँ, मलाई पुरै थाहा थियो,
अर्जुन लामाको हत्या र तपाईँ होइन, आज जनतालाई भन्नुहोस् छातीमा हात राखेर,
बिल्कुल होइन, बिल्कुल छातीमा पुरै पुरै छातीमा हात राखेर म भन्न सक्छु, भनेको छैन बाबा, भनेको छैन।
अर्जुन लामाको हत्या तपाईँले गरे होइन, अदालतले त भनिसक्यो त अग्नि सापकोटाको दोष छ, गल्ती छ।
छानबिन गर्ने भने पनि, छानबिन गर्ने भने त टिआरसी गठन भएको छ नि त, छैन?
अर्जुन लामाको हत्या र अग्नि सापकोटा होइन, तपाईँको निर्देशनमा भएको होइन हत्याकाण्ड।
बिल्कुल होइन, बिल्कुल होइन, 1 2 3 बिल्कुल होइन, बिल्कुल होइन।
अर्जुन लामाको हत्या तपाईँको निर्देशनमा भएको होइन अग्निजी।
यो वास्तवमा चाहिँ वास्तवमा यस्तो हुँदो रहेछ कि यो त्यति चाहिँ भन्नु दिनुहोस् न त मलाई, जति हतार भए पनि। संविधान सभाको चुनाव आउन 15 दिन बाँकी थियो। त्यो 15 दिन बाँकी हुँदाखेरि कान्तिपुरमा ब्यानर न्युज आयो, त्यति बेर थाहा पाइयो। त्यति बेर थाहा पाइसकेपछि साथीहरूले के भन्यो भने यहाँ तपाईँले भोट माग्नु पर्दैन, काठमाडौँ जानुहोस् भने। काठमाडौँ गएर आएर मैले चाहिँ पहिला अध्यक्षलाई भने, उहाँले चाहिँ गृहमन्त्री सिटौलालाई फोन गर्नुभयो, उहाँले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर क्लियर पारेपछि हुन्छ भन्नुभयो। यदि त्यस्तो हो भने ऋषिजी अरू धेरै टाढा जान्न, सूचना तथा सञ्चार मन्त्री हुँदाखेरि पनि त्यो मुद्दा लागेको थियो। 151 जना वकिलहरूले मेरो पक्षमा वकालत गर्न वकालतनामा दर्ता गरेका थिए। 25 जनाले वकालत गरिसकेपछि हामीलाई निर्णय गर्न पुग्यो भनेर स्टे अर्डर दिएन, मैले एक प्रकारले जितेँ। त्यसपछि वनमन्त्री हुँदा पनि गएर पछिल्लोचोटि, त्यति चाहिँ भन्न दिनुहोस् है ऋषिजी, यो पछि पनि आओस्, जब मलाई चाहिँ त्यति बेलाको कम्युनिस्ट पार्टी, एउटै कम्युनिस्ट पार्टी एकता भएपछि कम्युनिस्ट पार्टीले सभामुखको लागि निर्णय गर्यो नि, प्रस्तावित गर्ने निर्णय गरिसकेपछि त्यसको आधी घन्टा नबित्दै ICJ, trail, Human Rights Watch, Amnesty International चारवटा संस्था दुनियाँका चाहिँ मानव अधिकारका मसिया भन्नेहरूले अग्नि सापकोटालाई सभामुख बनाउने निर्णयमा पुनर्विचार गरियोस् भनेर फरमान जारी गरे। त्यसको ठिक आधी घन्टापछि फेरि हाम्रो विद्याजीको चाहिँ सल्लाहकारले चाहिँ सल्लाहकारबाट राजीनामा दिए र त्यही बेलामा नै मुद्दा पर्यो। अदालतले चाहिँ स्टे अर्डर दिएन, म सभामुख भएँ भनेपछि धेरैचोटि उनीहरू पराजित भएका छन्। अब पनि
यसपटक त अदालतले तपाईँको पक्षमा निर्णय गरेन नि त, तपाईँको विपक्षमा गर्यो नि त।
तपाईँलाई के आधार छ ऋषिजी?
तपाईँलाई जुनसुकै बेला पनि गृहमन्त्रीले चाह्यो भने रमेश लेखकले पक्राउन सक्नुहुन्छ नि त,
ऋषिजी
तर तपाईँले सम्झौता गर्नुभयो केपी शर्मा ओलीसँग, शेरबहादुर देउवासँग, रमेश लेखकसँग।
तपाईँसित त्यो भन्न, सुन्नु न, तपाईँसित त्यो भन्न के आधार छ? असारको 21 गते गरेको भनिएको त्यो फैसलामा अदालतको आधिकारिक कुरा केही छ
किन छैन? अदालतले भन्यो अब अग्निप्रसाद सापकोटालाई छानबिन गर्नलाई ढोका खुला गरिदियो।
भन्यो के? कसले भन्यो भने सुन्नु न, सुन्नु न, सुन्नु न, अदालतको कसले भन्यो भन्नु त मलाई?
न्यायाधीशहरूले भनिसके,
अदालतको आधिकारिक कुन न्यायाधीशले भन्यो?
तपाईँलाई थाहा छैन?
होइन, कुन भन्नु न तपाईँ।
सर्वोच्च अदालतको न्यायाधीशले भनेनन्, आदेश आएन,
सुन्नुहोस्, आधिकारिक रूपमा, औपचारिक रूपमा, लिखित रूपमा के पनि आएको छैन।
केही पनि आएको छैन तपाईँलाई?
पूर्ण पाठ आउन बाँकी छ, हेरिरहनु होला।
तपाईँको पक्षमा आउँछ पुनः पाठ।
त्यो अहिले यस्तो पक्ष र उपक्ष नभनौँ न आउँदै, तर अदालतबाट आधिकारिक रूपमा, लिखित रूपमा, औपचारिक रूपमा केही कुरो आएकै छैन। अनि के हामीले चाहिँ धेरै चाहिँ बहस गर्नु पर्यो।
त्यसमा आज तपाईँ छातीमा हात राखेर जहाँ जाँदै भन्नुहोस्, अर्जुन लामाको हत्यारा अग्निप्रसाद सापकोटा हो कि होइन, त्यसमा कति प्रतिशत सत्यता छ?
100% सत्यता छ। अग्नि सापकोटा अर्जुन लामाको चाहिँ हत्यामा कुनै पनि प्रकारले प्रत्यक्ष अप्रत्यक्ष
अप्रत्यक्ष पनि संलग्नता छैन, तपाईँले निर्देशन दिए होइन?
बिल्कुल संलग्नता छैन। मलाई थाहै थिएन कि संविधान सभाको चुनावको 15 दिन अगाडि मात्रै मैले चाहिँ कान्तिपुरको समाचार हेरेर थाहा पाएको।
त्यसो भए तपाईँ निर्दोष हो अग्निप्रसाद सापकोटा?
बिल्कुल निर्दोष हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकार्य हुन्छ चुनावमा? ठ्याक्कै रवि लामिछानेलाई त राज्यले यतिखेर थुन्या छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ मान्नुहुन्न?
चुनावमा त हामी एक्लै लड्छौँ।
एक्लै लड्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य हुँदैन, गठबन्धन बन्दैन।
उनीहरूसित पनि हाम्रो प्रतिस्पर्धा, सबैसित प्रतिस्पर्धा हुन्छ। यो कुरा चाहिँ लेखेर राख्नु ऋषिजी, 84मा हामी एक्लै लड्छौँ, स्वतन्त्र लड्छौँ र हामी पहिलो पार्टी बन्छौँ।
Thank you so much अग्निजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धेरै पछि तपाईँसित छलफल गरियो, यो जीवन्त सजीव भयो। तपाईँलाई पनि मेरो धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.